दर्शकवृन्द नमस्कार, म हो दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ मूर्तिकारको घमण्ड। कुनै विख्यात मूर्तिकार थिए कुनै ठाउँमा। उनी आफ्नो काममा यति कुशल थिए कि उनले बनाएका मूर्तिहरू साँच्चीकै सजीव जस्ता लाग्दथे। सायद यही कारणले गर्दा होला उनको नाम र ख्याति चारै दिशामा फैलिएको थियो। ठूला ठूला राजा, महाराजा र व्यापारीहरूले उनलाई मूर्ति निर्माण गर्नका लागि बोलाइरहन्थे। यस्तैमा एक दिन उनलाई थाहा हुन्छ कि उनको मृत्युको दिन नजिक आउँदैछ। यस्तो कुरा थाहा पाएपछि मूर्तिकार बहुत चिन्तित हुन्छन् अनि उनले मृत्युलाई पनि छक्काउने योजना बनाउँछन्। आफ्नो योजना अनुसार आफूसँग मिल्ने 10वटा मूर्ति बनाउँछन्। जब उनको मृत्यु हुने दिनमा उनलाई लिन भनेर यमराजका दूत त्यहाँ आइपुग्छन्, तब उनलाई फरसाद पर्छ। 11वटा उस्तै उस्तै लाग्ने मान्छे छन्, अब कसलाई लैजानु? यस्तो स्थितिमा वास्तवमा मूर्तिकार चाहिँ को हो भन्ने छुट्याउन नसकेपछि ती दूत फर्केर यमराज कहाँ जान्छन्। त्यहाँ पुगेर आफूले 11वटा उस्ता उस्तै व्यक्ति मध्ये कुन चाहिँ वास्तविक मूर्तिकार हो भनेर छुट्याउन नसकेको कुरा बताउँछन्। आफ्ना यमदूतको यस्तो कुरा सुनेपछि र त्यो समस्यालाई कसरी समाधान गर्ने भनेर यमराजले उनको कानमा सुटुक्क केही कुरा भन्छन् र फेरि मर्त्यलोकमा पठाउँछन्। यसपालि जब ती यमदूत पहिलेको ठाउँमा आउँछन्, तब ती 11वटा मूर्तिको अगाडि उभिएर भन्छन्, आहा, बनाउन त यो कलाकारले साह्रै राम्रा मूर्ति बनाउन खोजेको हो, तर यो जति राम्रो भए पनि यसको एउटा चाहिँ कमजोरी रहेछ। जब यमदूतले यस्तो के भनेको थियो, ती 10 मूर्तिसँगै आफूलाई लुकाएर उभिएको मूर्तिकारलाई असह्य हुन्छ। मलाई कत्रा कत्रा राजा महाराजाले त नराम्रो गरिस् भनेर मेरो कमजोरी, मेरो खोट पत्ता लगाउन सकेका छैनन् भने त नाथे यमदूतले चाहिँ के मेरो खोट भेटिस् भन् त, कहाँनिर मेरो कमजोरी छ भन्ने सोच्दै मूर्तिकारले सोध्छ, भन् मलाई, भनिहाल, ममा के कमजोरी छ? तब त यमदूतले भन्छन्, हो, आफ्नो आलोचना सुन्न नसक्ने, आफूलाई कमजोर विहीन ठानेर घमण्ड गर्ने नै तिम्रो महान कमजोरी हो। यही कमजोरीले गर्दा नै अब तिमी मरेर यमलोक जाँदैछौ। यति कुरा सुनेपछि बल्ल त्यो मूर्तिकारलाई आफ्नो भूल महसुस हुन्छ। साथीहरू, भनिन्छ नि, मूर्खता र घमण्ड नै मान्छेको विनाशको कारण हुन्। त्यसैले हामीले आफ्नो यदि बौद्धिकता, कला क्षमता छ भने त्यसमा हामी प्राउड फिल गर्न सक्छौँ, तर घमण्ड, मूर्खता कहिल्यै पनि नगरौँ। घमण्डले आज जुन मूर्तिकारको अब्बलपनाले मूर्ति र मान्छेलाई छुट्याउन नसकेर फर्केर गएको यमराजको दूतले पनि मान्छेको आलोचना जब गर्न थाल्यो, त्यो आलोचनालाई सहन नसकेर आफूलाई यमदूतको दूतको अगाडि प्रष्ट राखिदियो। त्यसपछि झल्यास बिउजिएर, ओहो, मैले त यस्तो कमजोरी गरेछु भनेर पश्चाताप गरेर केही सार भयो त? त्यसैले हामी आलोचना गर्दा पनि आलोचनालाई सहजै स्वीकार गरेर अब म कहाँनिर कसरी आफूलाई सुधार गर्ने भनेर सोच्दै अगाडि बढ्न सक्यौँ भने त्यो कुराले हामीलाई अझ सुधार हुने मौका पक्कै पनि दिनेछ। साथीहरू, त्यस्ता खालका आलोचना, फिडब्याकहरूलाई हामीले सहज स्वीकार गर्दै अगाडि बढ्न सक्यौँ भने पक्कै पनि सफल हुने कुरामा दुई मत छैन। साथीहरू, यो कथा हजुरहरूलाई कस्तो लाग्यो?
यदि कथा मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर आउनेछु। तबसम्मका लागि म दिला शाह बिदा लिन्छु। त्यतिन्जेल हेर्दै गर्नुहोस् मेरो च्यानलका अरू मोटिभेसनल स्टोरीहरू। हस्त, धन्यवाद, नमस्कार।